दक्षिणपन्थी अवसरवादी धारा भन्न चाहिँ आफूलाई क्रान्तिकारी धारा भन्छ, तर त्यो यथार्थमा दक्षिणपन्थी अवसरवादी धारा छ। त्यसले जबज भन्छ, त्यो जबज भनेको नि पूँजीवादी जनवाद नै हो। त्यसले पुर्याउने ठाउँ पनि पूँजीवादी यथास्थितिवाद नै हो। त्यसो हुनाले यो दक्षिणपन्थी अवसरवादी धारासँग पनि हामीले विशेष गरेर वैचारिक सैद्धान्तिक सङ्घर्षहरू गहिरो ढङ्गले गर्नुपर्ने आवश्यकता छ। त्यसो गरेर मात्रै हामी क्रान्तिकारी धारलाई अगाडि बढाउन सक्छौँ। हाम्रो देशमाथि जसरी साम्राज्यवादीहरूको गिद्धे दृष्टि लागिरहेको छ, प्रभुत्ववादीहरूले हाम्रो देशका भूभागहरू कब्जा गरिरहेका छन्। आज पनि हाम्रो देशको भूभागमा विदेशी सेनाका गुटहरू अहिले बज्रिरहेका छन्। आदरणीय युवा विद्यार्थी साथीहरू, त्यसका विरुद्ध हामीले आवाज उठाउनुपर्छ, त्यसका विरुद्ध हामीले सङ्घर्ष गर्नुपर्ने हुन्छ। आवाज मात्र होइन, जुलुसहरू निकाल्नुपर्ने हुन्छ यो राष्ट्रियताको निम्ति। त्यसो हुनाले हाम्रो अनेरास्ववियु एउटा देशभक्त सङ्गठन हो, हाम्रो सङ्गठनको चरित्र हो यो। हामी जहिले पनि देशको माया गर्छौँ, देशलाई अगाडि बढाउन चाहन्छौँ।